14 लाख रोपनी जग्गा र 3 अर्ब रुपैयाँ नगद, सरकारबाट 35 अर्ब रुपैयाँ पाउन बाँकी। गुठी संस्थासँग रहेको नगद 3 अर्ब र सरकारबाट पाउनुपर्ने 35 अर्ब जोड्दा 38 अर्ब रुपैयाँ हुन आउँदछ। सरकार अन्तर्गत स्वायत्त गुठी संस्था सबैभन्दा धनी संस्था भए पनि सरकारले नै यसलाई निरीह बनाएको छ। संस्थान कमजोर हुँदा गुठीका जग्गा अतिक्रमण गर्ने र हडप्ने गतिविधि चलिरहेको छ। त्यसलाई रोक्न संस्थाले प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन। सरकारदेखि व्यक्तिसम्मले उसको जग्गा अतिक्रमण गरिरहेका छन्। देशभर 14 लाख रोपनी जग्गा भएको गुठी संस्थालाई सरकारले नै निरीह बनाएको छ। संस्था कमजोर बन्दा गुठीका जग्गा अतिक्रमण चलखेल बढ्दो रहेको छ। अतिक्रमण गर्नेलाई हटाउन सरकारबाट पर्याप्त सहयोग भएको छैन। गुठीको महँगो मूल्य पर्ने जग्गा सरकार, विभिन्न सङ्घ संस्था र व्यक्तिले कब्जा गरेका छन्। अतिक्रमित जग्गा व्यवस्थापन गर्न नसक्दा राज्यको सम्पत्तिको सही सदुपयोग हुन सकेको छैन। संरक्षण गर्न सहयोग गर्न सरकारले नै गुठी जग्गा कब्जा गरेको छ। सरकारले तिर्न बाँकी रकम पनि संस्थाले प्राप्त गर्न सकेको छैन। संस्थाले हरेक वर्ष रकम तिर्न सरकारलाई पत्राचार गरेर औपचारिकता पूरा गर्दै आएको छ। सरकारले गुठी जग्गामा आफू माताहातका कार्यालय भवन निर्माण गरेपछि गुठीलाई तिर्नुपर्ने 35 अर्ब रुपैयाँ हाराहारी पुगेको छ। संस्थाले प्रत्येक वर्ष रकम तिर्न भूमि सुधार मन्त्रालय हुँदै अर्थ मन्त्रालयसम्म पत्राचार गर्दै आएको छ। सबैभन्दा बढी जनकपुर महानगरपालिकाभित्रको गुठी जग्गा प्रयोग गरे बापतको रकम सरकारले तिर्न बाँकी छ। जनकपुर महानगरपालिकाले गुठीको जग्गा धेरै प्रयोग गरेको छ। भूमबहाल क्षतिपूर्ति बापतको रकम तिर्नुपर्ने भए पनि सरकारले नतिरेको हो। सरकारले भोग चलन गरेको मान्ने हो भने 13 अर्ब बिक्यौता तिर्न बाँकी हुने र खरिद गरेको मान्ने हो भने झन्डै 35 अर्ब रुपैयाँ पुग्नेछ। संस्था स्वयं माताहात गुठीका अधिकांश जग्गाको अवस्थाबारे जानकार छैन। विभिन्न गुठीका नाममा दर्ता जग्गा लागत र पुराना अभिलेख रहे पनि त्यसबारे संस्थासँग विस्तृत जानकारी भने छैन। कतिपय राजगुठीका जग्गा र सम्पत्तिको व्यवस्थित विवरण राख्न नसकेको संस्थाले स्वीकारेको छ। संस्था अन्तर्गतको अभिलेखमा जग्गाबारे विवरण भए पनि मालपोत र नापी कार्यालयसँग समन्वय नहुँदा विस्तृत जानकारी दिन नसक्ने अवस्था रहेको जानकारी गराएका छन्। जग्गाको अवस्थाबारे जानकारी लिन नापी हुनुपर्ने हुँदा कठिनाई छ। गुठी संस्था ऐनले निजी गुठीहरूको अभिलेख राख्ने व्यवस्था गरे पनि मालपोत कार्यालयहरूबाट यस्ता गुठीको अभिलेख सबै लिन नसकिएको संस्थाले जनाएको छ। अभिलेख भएका जग्गा त हडप्ने चलखेल भइरहेको अवस्थामा अभिलेख नभएका गुठीको जग्गा अतिक्रमण निकै बढेको देखिन्छ।